घरभित्रको मान्छेले घरभित्रै खाएको सुतेको पैसा तिर्नुपर्छ भन्दाखेरि तपाईहरुलाई कस्तो लाग्छ? एक्ज्याक्टली सिक्किममा आज त्यही भइरहेछ। जंगलमा पाउने निङ्गुरे, सिस्नु, मलाताको पत्ता, कटुस इत्यादिमा ट्याक्स छ। हुँदाहुँदै अब सिक्किमको मान्छेले सिक्किमभित्रै खेतला पात, आफ्नो कलाकृति जे पनि छ त्यसमा काम गर्नुको लागि अब लेबर कार्ड चाहिने भयो। आउट अफ स्टेटबाट जो जति पनि सिक्किममा काम गर्नु आउँछ, आउट अफ कन्ट्रीबाट आउँछ, उनीहरूले लेबर कार्ड बनाउँदैछ। हुँदाहुँदै अब सिक्किमभित्रको मान्छेले सिओआई होल्डरले पनि अब लेबर कार्ड बनाउने दिन आयो। एउटा भनाइ छ नि, चाहे इन्कम खराब खराब किन नहोस्, तर त्यसलाई सही युटिलाइजेसन गर्नु जानेन भने इन्कमको कुनै भ्याल्यु नै हुँदैन। आज सिक्किम त्यस्तै हुँदैछ। आउँदो फ्युचरको हाम्रो अपकमिङ जेनेरेसनको युथहरूको, युवा नानीहरूको भविष्य कतातिर जाँदैछ? के यो महँगाईमा हाम्रो अपकमिङ जेनेरेसनको युथहरू सर्भाइभ गर्न सक्छ के त? यतिकै महँगाई सिक्किममा बढिरह्यो भने युथहरूको हालात कस्तो होला? तपाईँले यो विषयमा के महसुस गर्नुहुन्छ? कमेन्ट सेक्सनमा मेन्सन गर्नु नभुल्नुहोला।